अहिलेसम्म निरन्तर उत्साहका साथ साथ दिनुभएकोमा उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूमा ख्वप्रिङ इन्ग्लिस ऐकेडेमी हार्दिक कृतज्ञता व्यक्त गर्दछु। आगामी दिनमा पनि यहाँहरूको साथ र सद्भाव अनि शुभेच्छा र आलोचनात्मक सुझावको हामी कामनासहित अब हामी यहाँहरूमाझ एउटा नाटक प्रस्तुत गर्ने क्रममा छौँ। बसमा जाने अभिभावकज्यूहरूलाई हामीले बस व्यवस्था गरेको हुनाले सम्पूर्ण प्रस्तुति हेरिसकेपछि बिस्तारै च्यामासिङमा बस तपाईँहरूको लागि कुरिरहेको कुरा हामी जानकारी गराउन चाहन्छौँ। यदि कोही भाइ बहिनीहरू यहाँ बाँकी हुनुहुन्छ भने अभिभावकज्यूहरूले सम्पर्क गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। ख्वप्रिङ इन्ग्लिस एकाडेमीको स्थापनाकालदेखि अहिलेसम्म हामीले निरन्तर गुणस्तरीय शिक्षाको लागि लागि परेका छौँ। हामीले गुणस्तरीय शिक्षा सँगसँगै हाम्रा भाइ बहिनीहरूको सम्पूर्ण सर्वाङ्गीण विकासको लागि पनि निरन्तर विभिन्न गतिविधिहरूसँगै अघि बढिरहेका छौँ। त्यसमध्येको एउटा झलक हो आजको यो हाम्रो सांस्कृतिक प्रस्तुति। यो प्रस्तुतिलाई यहाँहरूले मन पराउनुहुनेछ र आगामी दिनमा पनि हाम्रा गतिविधिहरूमा निरन्तर साथ शुभेच्छाको अपेक्षा हामीले गरिरहेका छौँ। नाटक प्रस्तुत गर्न भाइ बहिनीहरू तयारी अवस्थामा हुनुहुन्छ। पक्कै पनि तपाईँको ताली कुरिरहनु भएको छ। उहाँहरूलाई ताली बजाई हौसला प्रदान गरिदिनु हुन अनुरोध गर्दै ख्वप्रिङ इन्ग्लिस एकाडेमीको रजत जयन्तीको अवसरमा हुन भइरहेको सांस्कृतिक कार्यक्रमको अन्तिम प्रस्तुति यहाँहरूमाझ ज्येष्ठ सदस्यहरू हाम्रो घरमा हुनुभएका अजी बाजेहरूलाई सम्मान गरौँ, उहाँहरूसँग भएको सिप अनि कुराहरू सिकौँ र आगामी दिनमा उहाँहरूले देखाउनु भएको बाटोलाई हामी पनि अनुसरण गर्दै अघि बढौँ भन्ने अभिप्रायले हामी यहाँहरूमाझ एउटा सानो प्रयास पस्कने क्रममा छौँ।
त धेरै
पुनः एकपटक उहाँहरूलाई ताली बजाई नाटक सुरुवात गर्न अनुमति दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अबको प्रस्तुति ख्वप्रिङ इन्ग्लिस एकाडेमीको नाटक सम्मान गरौँ।
हजुर,
एकछिन चुप्नु पर्ला खै।
राम्रोसँग बनाए, राम्रोसँग बना, नत्र भेट्लास। राम्रोसँग बना नि फेरि भेट्लास। मोडर्न मोडर्न भिडियो बनाउनु पर्छ।
ल के ल ल के ल, त टेन्सन नगर न, म तेरो भिडियो बनाइदिइहाल्छु नि, त राम्रो एक्टिङ मात्रै गर्न। तँलाई के थाहा म क्या खतरा खतरा भिडियो बनाउँछु।
ल ल ल ल, हेरौँला हेरौँला।
रेडी
भयो भयो।
ready, 1 2 3 action.
Mobile game छोडौँ कि नै, आहा तातो ओछ्यान छोडौँ कि नै। ओहो ए तातो तातो फिलिङ्स आएन भने सिरोकै छैन यार। तातो तातो फिलिङ्स त चाहियो नि, हो कि होइन? तातो तातो फिलिङ्स चाहियो नि यार। रोक एकछिन, एउटा जुक्ति लगाउँछु, मिन्स उपाय।
है, के गरे यस्तो? है?
हो, तातो तातो भयो।
भयो। Ready, 1 2 3 action.
Mobile game छोडौँ कि नै, आहा तातो ओछ्यान छोडौँ कि नै। हत्तेरिका मर्निङ क्लास, हत्तेरिका मर्निङ क्लास, मन मान्दैन जानलाई, रहर लाग्दैन जानलाई। म त ढले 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 ढले, चिसोले ढले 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 ढले, मोबाइलले ढले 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 ढले, मस्तीले ढले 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 ढले।
Cut.
ओइ कस्तो भयो, कस्तो भयो, छिटो छिटो।
ए कस्तो छ?
राम्रो छ, बबाल बबाल।
हान्ने
हान्ले हान्ले। ओइ साथी, तैँले सामाजिक रिपोर्ट तयारी बारे केही सोचिस् भने?
के भन्ने यार, होमवर्क गर्न लागे कि मोबाइल र गेममा मात्र ध्यान जान्छ। अनि टिचरले नि कस्तो काम दिनुहुन्छ भने आफ्नो घरको ज्येष्ठ सदस्यलाई सोधेर हाम्रो पुरानो बाजाबारे लेख्नु रे। दिक्क लाग्छ, कहाँ हामी कहाँ बाजे, कुरै मिल्दैन।
तिमी पनि बेकारमा चिन्ता लिन्छौ, म छँदैछु नि। अनि उपाय पनि। मोबाइल they त भाइ। यो मोबाइलमा हजुरबा, हजुरआमा, बाजे सबै छन्।
के भनेको यस्तो के छ त्यस्तो?
अरे लाटा, च्याट बाजे र गुगल बाबा छँदैछ नि। सर्च गर्यो, लेख्यो भन्ने बेलामा चाहिँ बाजेलाई सोधेको लेखेर भन्ने नि लाटा।
है, ठिक भन्यौ, म नि यस्तै गर्नु पर्ला।
मिलन, ए मिलन, पानी एक ग्लास ल्याइदेऊ न बाबु।
समन, ए समन, हजुरबालाई गिलास पानी ल्याइदे त भाइ।
हजुरबुवा, खाजा खानुभयो? पानी ल्याइदिउँ?
नानी, मैले अघि नै तिम्रो दाजुलाई भनेको, कुरा सुन्दैनन् खै, अघिदेखि मोबाइलमा झुन्डिरहेछन्।
किन चिन्ता लिनुहुन्छ? म छँदैछु नि, म ल्याइदिइहाल्छु नि। लिनुहोस् हजुरबुवा।
धन्यवाद नानी।
आज हामीलाई कक्षामा शिक्षकले विभिन्न बाजाहरूको बारेमा भन्नुभएको थियो नि, अनि हाम्रो साँच्चीकै हाम्रो बाजाहरू के के छन्?
धेरै छन् नानी, धेरै छन्। हाम्रो सहरको पहिचान भनेकै यी बाजागाजाहरू हुन्। धिमे, मादल, बाँसुरी, धाँ, भुच्या, सित्रा, कति छन् कति छन्। तिमीले बाजा देखाएको छैनौ होला, ल म देखाउँछु है।
हुन्छ हजुरबुवा।
ल ल हेर, यो पछिमा, यो धिमे, यो धाँ, यो मादल। ल हेऱ्यौ कति छन्?
हेऱ्यो नि बाजा। बाजा, तपाईँलाई यो सबै बजाउन आउँछ कि नै?
आउँछ नि, किन नआउने? हाम्रो समयमा टिभी मोबाइल थिएन, हामी टोल पार्टीमा भजन गाइरहेको हुन्छ नि, त्यहीबाट त सिक्छौँ नि।
यो बाँसुरी एकचोटि बजाएर सुनाइदिनुहोस् न त।
ल नानी, के गरे कि नानुले यस्तो उमेरमा कहाँ बजाउन सक्ला, स्वरै पुग्दैन होला।
पुग्छ कि पुग्छ, एकचोटि बजाएर त हेर्नुहोस्।
ल सकेन नानी। ल म तिमीलाई अब मुखले नै सिकाउँछु है।
हुन्छ हजुरबुवा।
ल बस त। ल सुरु गरेँ है। ल छैन से चैन से सोपिङा खुने च्यागु नेरे च्या रे नेरे च्या। ल अब तिमी भन त।
हजुरबुवा, हामीलाई त यसरी होइन नि, हामीलाई त प ध प म प ध प म प ध प म ग रे ग म गरेर सिकाएको हो नि।
त्यो त आधुनिक सारेगामा भयो नि, मलाई आउँछ त्यो पनि। ल अब फेरि सुरु गरौँ है। ल 1 2 3।
प ध प म प ध प म प ध प म ग रे ग म।
प ध प म प ध प म प ध प म ग रे ग म।
ओहो हजुरबा, तपाईँलाई यस्तो बुढेसकालमा नि बाजा बजाउन आउँछ? देखेर म त ढले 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 ढले। हजुरबाले बाँसुरी बजाएको देखेर म त ढले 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 ढले, म त ढले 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 ढले।
मिलन दाइ, के गर्नुभयो यस्तो? उहाँलाई त बाँसुरी, धिमे, पछिमा सबै बजाउन आउँछ। उहाँ त हाम्रो टोलको पहिलाको सांस्कृतिक गुरु पो हुनुहुन्थ्यो त।
ए फुन्की, तिमीलाई चाहिँ कसरी थाहा भयो नि एकचोटि बजाउँदैमा सबै आउँछ त भनेको?
मोबाइलले त तपाईँहरूको बानी मात्र होइन, दिमाग नै खाएछ। म जहिले विद्यालय बाहिर आउँदा हजुरबुवासँग मात्र किन बस्छु थाहा छ? उहाँसँग भएको कुरा सिक्न अनि बुझ्न। हामी सामाजिक पढेका होइनौँ। उहाँले पनि सुनाउनु पाउँदा खुसी र स्पष्ट हुनुहुन्छ। उहाँले भनेको कुरा सुने पो त हामीले पुरानो इतिहासका बारेमा बुझ्न सक्छौँ त।
ओइ श्रेया, तिमी त जिरे खोर्सानी नै रहेछौ त। मान्छे कति सानी, कुरा चाहिँ कति राम्रो र अकलको गर्ने। ओइ आसिम ब्रो, तिमीलाई चाहिएको सबै घरमै छ त। तिमीले त आफ्नै हजुरबालाई नजिकको तीर्थ हेला भने जे पो गर्यो त यार।
आफ्नै हजुरबा संस्कृतिको गुरु हुँदाहुँदै हामी चाहिँ मोबाइलमा च्याट जिपिटी र गुगलमा सर्च गर्ने भने।
हजुरबा, मलाई माफ गरिदिनु है, मैले तपाईँलाई बुझ्न सकिनँ। जहिले तपाईँको कुरालाई मैले मजाकमा उडाइदिएँ। आज यो जिरे खुर्सानीले मेरो आँखा नै खोलिदिई।
हे आसिन दाई, जहिले जिरे खुर्सानी जिरे खुर्सानी भन्नुहुन्छ, मेरो नाम छैन र भनेको। जानु गर्नु, मादल लिएर आउनु, रमाइलो गरौँ।
हजुरबा, तपाईँलाई सबै बाजा बजाउन आउँछ भन्नुभएको होइन? त्यसो भए आज मादल बजाउनु न, रमाइलो गरौँ।
हुन्छ नि, हुन्छ, किन नहुनु। यहाँ ढाड दुखेर आयो। नानी, मैले अस्ति बजाएको थिएँ, बजाऊ त।
ओहो सपना, अझ नै भएछ नि यो। यो वर्ष पानी परेको छैन भनेको त पर्ला कि क्या हो? अरू बेला हामीले जति भन्दा नि हजुरबासँग नबस्ने छोरोहरू आज त हजुरबासँग पो बसिरहेका छन् नि त।
हामी सबै मिलेर पुरानो इतिहासको बारेमा कुरा गर्ने नि बुवा।
ओहो, यो कुरा चाहिँ कहाँबाट आयो नि आज?
आज विद्यालयमा हामीलाई सामाजिक शिक्षकले बाजागाजाको बारेमा लेख्नु भनेर दिनुभएको गृह कार्यबाट नि। मलाई माफ गरिदिनुहोस् बुबा, आमा र हजुरबा, मैले तपाईँहरूको नि चित्त दुखाएँ, तर आज यो जिरे खोर्सानीले होइन होइन प्यारी श्रेयाले मेरो आँखा नै खोलिदियो।
बुवा, तपाईँलाई नै बजाउन आउँछ होला नि है?
हो त नि, मलाई नि मेरो बुबाले सिकाउनु भएको हो। आज तिमीहरूले गर्दा मैले नि आफ्नो विगतलाई स्मरण गर्न पाएँ। कामको व्यस्तताले आफ्नो परिवारलाई समय दिन नपाएर कति समस्या हुने रहेछ है। कहिलेकाहीँ सानाहरूले नि हामीलाई धेरै कुरा सिकाउने रहेछ।
हे बुवा, तपाईँ नि इमोसनल हुनुभएछ, झन् रमाइलो गरौँ भनेको त।
हो नि, मैले नि मेरो बुढाले बाजा बजाएको नसुनेको जुक्लै भएको छ। आज बाजा बजाएर सुनाउन त बुढा।
भइहाल्छ नि।
हुर्रे, बाबाले बाजा बजाउँदै हुनुहुन्छ। धन्यवाद।